नमस्ते साथीहरू, न्यू डे न्यू भ्लग लिएर म आइसकेको छु। अनि अब आजको भ्लग कस्तो छ के छ भन्ने कुरो तपाईँले भिडियो अन्तिमसम्म हेरेपछि मात्रै थाहा पाउनुहुनेछ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि आज हामी भलिबल हेर्नको लागि जाँदैछौँ। हिजो कि अस्ति नै भलिबल हेर्न भनेर गएको है। अनि भलिबल हेर्न जाँदाखेरि त हामी कहाँ पुग्यो थाहा छ? कुनै एउटा पार्क पुगेका, डेटिङ स्पोट पुग्यो। सो आज हामी त्यस्तो हुँदैन, आज चाहिँ हामी भलिबल हेर्नको लागि जान्छौँ। सो साथी पनि आउँदैछ। अस्ति म बहिनीहरूसँग गएको थिएँ, अब नदेखेको मान्छेसँग गएपछि त्यस्तै नै हुन्छ। सो आज चाहिँ म साथीसँग जाँदैछु अनि साथी नि आउँदैछ, साथीलाई मैले पर्खिरहेको छु। साथी आइसकेपछि हामी जानेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नु होला। अनि हामी भलिबल हेर्नको लागि जाँदैछौँ। अनि हाम्रो साथी आइसकेको छ। साथी र म हामी दुईजना मात्रै छौँ है। अनि दुईजना टक्क जाने पुगेर आउने दुईजना मात्रै, धेरैजना जानु हुँदैन क्या, धेरै गयो भने के हुन्छ भन्नु त,
धेरै
गडबड, बहुत गडबड होगा। इसीलिए हामी दोनों मात्रै चलेको छौँ, ए हामी दुईजना मात्रै गएको छौँ। त्यही भएर हिन्दी नेपाली हो क्या, आधी आधी बराबरी।
चलेको छौँ भने पनि फरक पर्दैन। यो त हिन्दी नेपाली बन्न थाल्छ होइन,
ओहो, पुरै बिहेको बाजा बजाएर छ ल अगाडि सफारीमा त।
अगाडि
सो हेर्नुहोस् आज भिडियो कस्तो छ, भलिबलको लगायतका कुराहरू म राख्ने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। फाइनली गीत पनि मरो, अब चाहिँ कपिराइट लाग्दैन। के चोक अरे दोस्त यो? ए बिच पानी, बिच पानी।
पर्ने होइन, ए
फाइनली गेम सकेर हामी हिँडिसकेको छौँ। अहिले चाहिँ अघि अलिअलि गेम हेऱ्यो, एक राउन्ड चाहिँ थियो, अनि त्यसपछि अहिले हामी हिँड्यौँ। गेमको भिडियो चाहिँ म तपाईँहरूलाई अर्को पोस्टमा राख्नेछु। यसमा चाहिँ मेरो भ्लग मात्रै आउनेछ। अनि अर्को पोस्टमा म फाइनल त्यो राउन्ड वान सेट जितेको गेम मात्रै राख्नेछु। हाम्रो साथी इधर है। अब चाहिँ के अरे नेपालीबाट भन्दा नि हिन्दीबाट भ्लग बनाउनु पर्ला जस्तो लागिरहेको छ क्या मलाई। नेपाली धेरैले बुझ्न छोडे जस्तो लागिरहेको छ, खासै भिडियो हेर्दैन। अब हिन्दीबाट बनाएपछि कुछ तो जरुर हे भनेर हेर्छन् होला नि त। अनि अब 2-3 दिन पछाडि म फुल हिन्दी भन्दा नि फुल हिन्दी नेपाली, हिन्दी मात्रै त अब बोल्नको लागि भारतमै जन्मिनु पर्ने हुन्छ। नेपाली इङ्ग्लिस चाहिँ हल्का हल्का हानिन्छ, ठाउँ ठाउँ इङ्ग्लिस ठाउँ ठाउँ नेपाली मिलाएर गर्नुपर्छ होइन, मिक्स। अब इङ्ग्लिस र नेपाली मिलाउँदा चाहिँ नेपा अङ्ग्रेजी हुन्थ्यो, अब हिन्दी र नेपाली मिलाउँदा चाहिँ हिन्दी नेपा हुन्छ, नेपा हिन्दी हुनसक्छ होइन। नेपा अङ्ग्रेजी चाहिँ अब आउँदैन, अङ्ग्रेजी त अलिअलि पनि आउँदैन क्या मलाई। हेलो दिनेश भट्टराई वान सब्सक्राइब गरिदेऊ है भाइ। क्यामेरा बोकेर हिँड्नुको फाइदा चाहिँ यति चाहिँ छ क्या, भ्लगर दाइ भन्ने यति बोलिदिएपछि यति क्यामेरा लिएर बोल्दैछु भ्लगर दाइ भनेर नाम चलिहाल्छ क्या। त्यो भाइकोबाट एक सब्सक्राइबर बढ्छ आज।
हान्ने भयो।
हान्छ भाइले हान्छ, नहाने पनि भिडियो त पक्कै हेर्छ ल भाइ। भिडियो त हेर्दैछौ नि, भिडियो हेर्दैछौ भने दाइ म आऊ भनेर कमेन्ट गरिदेऊ है, म चिन्छु नि त त्यति भएपछि। हामी चाहिँ कालाबन्जरबाट आएको यहाँनिर बल हेर्नको लागि भनेर। अब कालाबन्जर यो बाटोबाट कहाँ पुगिन्छ भन्ने कुरो थाहा छैन।
हामी जस्ट अघि आएको बाटोभन्दा अपोजिट बाटोबाट आइरहेको छौँ अहिले। वार्ड नम्बर 7 भर्सेस 3 होइन, वार्ड नम्बर 7 7-3 हो, 7-3 भनेको सुनिरहेको थिएँ मैले, 7-3 होला, 7 भर्सेस 3 जस्तो लाग्छ। उहाँ पहिलो राउन्ड 7ले जितेको छ, अब फाइनलमा कसले जित्छ त्यो त भरे न्युज आएपछि थाहा पाइहाल्छौँ हामीले। तपाईँहरू त थाहा पाउनु न, कतिले थाहा पनि पाउनुहुन्छ, न्युज भरे आइहाल्छ। भैँसी फर्म हो कि यो त। यो बाटो र यो ठाउँमा चाहिँ पहिलोचोटि नै आएको भन्दा नि हुन्छ क्या। म आएको थिइनँ कहिले, म अरू अरूतिर त कुदिरहेको हुन्छु, यो बाटोमा चाहिँ हिजो मात्रै आएको क्या। नर्मली चितवनमा चाहिँ यहाँ आउनुपर्ने रहेछ हौ। फाइनल्ली बाङ्गे आइसकेको छौँ अहिले होइन। अब बाङ्गेबाट कालाबन्द लगभग 3 किलोमिटर जति, त्यहाँभन्दा पनि धेरै जानुपर्ने हुनसक्छ। This is Chowk of Bange. ठुलो गाडी आयो त हौ, डिभाइन लाइटको गाडी बढी। आमा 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 कति धेरै आएको हौ गाडीहरू। साथी मुसुक्क पर गाडीमा बस्ने भिडियो गर भनेर। अब पछाडि फेरि कालो आउने भयो, पछाडि घाम पर हल्का कालो आउँदो रहेछ, केही छैन, अलिक पाराबाट बनाउनु पर्छ। ओ यो बाटो नै हाई स्कुल छ। आयो औडा हानिदिन्छु फेरि म। हावा पनि धेरै आयो, हावा कराएर। सो हाम्रो सुदीप दोस्त चाहिँ ए भाइरल, झन्डै भाइरल भयो, झन्डै viral. Thanks for watching. Don't forget like, comment, subscribe. Bye bye guys.